मसीह दाजु।
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै आरामै छु।
हुन्छ, हजुरले आफ्नो परिचय भनिदिनुहोस् न।
मेरो नाम दिलबहादुर थाडा हो। मेरो घर चाहिँ नि नेपाल विनय त्रिवेणी गाउँपालिका 4 वार्ड अनि सर्दी बगैँचा नवलपुर हो। अनि मेरो गाउँको नाम गोग्दी हो। यही नै मेरो परिचय।
अनि अहिले कहाँ कुन ठाउँमा बस्नुहुन्छ?
अहिले म इन्डियाको हरियाणा गुडगाउँमा छु, नोकरी गरिरहेको छु।
अनि हजुरले परमेश्वरलाई कसरी पाउनुभयो?
मैले परमेश्वरलाई म यस्तै सानै उमेरमा भन्नाले 15-16 वर्षको उमेरमा मैले परमेश्वरलाई पाएको हुँ। र मेरो बाबा आमा अनि म जेठो छोरो, अनि म चाहिँ नि यस्तै हिन्दू परिवारमा हुर्किएको हो है। यसै कारण त्यो बेलामा मैले हाम्रो घर परिवारले चाहिँ नि परमप्रभुलाई अनि चिन्ने अनि उहाँले हामीलाई चुन्नुभयो। र हामी चाहिँ नि पहिला पृथ्वीनगर गाउँमा थियौँ। अनि त्यो ठाउँबाट हामी चाहिँ नि त्यसको अलिक यता माथितिर विशालटार भन्ने गाउँ थियो। अनि त्यो गाउँमा चाहिँ नि हामी बसाइ आयौँ। र त्यहाँनिर चाहिँ नि विश्वासी एकजना एक घर चाहिँ नि विश्वासी मगरहरू हुनुहुन्थ्यो र उहाँहरूद्वारा नै हामीले परमेश्वरलाई चिन्न सक्यौँ। र यसरी हामीले चाहिँ नि परमेश्वरलाई चिन्न सक्यौँ। र विशेष गरी त्यसपछि म चाहिँ नि हामीलाई चाहिँ नि बप्तिस्मा दिने हाम्रो पास्टर गुरुबा हुनुहुन्थ्यो। नवलपुर रजहरदेखि माथि बर्तानी भन्ने गाउँ थियो। उहाँ चाहिँ नि हाम्रो पास्टर गुरुबा लोकबहादुर तामाङज्यू हुनुहुन्छ। उहाँद्वारा नै उहाँले हामीलाई मेरो बा आमा अनि मलाई तिनजनालाई चाहिँ नि एकै दिनमा अनि बप्तिस्मा दिनुभयो। अनि यसरी नै हामी परमेश्वरमा उहाँ बर्तानीमा हामी सङ्गतिमा हामी गइराख्यौँ। र त्यसै गरी म फेरि आफ्नो घरको अनि परिस्थितिको कारणले गर्दाखेरि म इन्डियातिर आयो। अनि इन्डियामा आएपछि म चाहिँ नि 8-9 वर्षसम्म म घर गएन। म त्यसपछि हाम्रो घर परिवारले पनि परमेश्वरदेखि टाढियो, परमेश्वरलाई भुल्यो। फेरि पनि सांसारिक तर्फ नै हामी फर्कियो। परमेश्वर हामीलाई सृष्टि गर्ने अनि स्वर्ग र पृथ्वीका मालिकलाई हामीले फेरि पनि भुलिहाल्यौँ। अनि हामी सांसारिक कुराहरूमा, सांसारिक अभिलाषामै हामी परमेश्वरदेखि हामी टाढियौँ। र फेरि पनि म चाहिँ नि 8-9 वर्षमा घर गयो। इन्डियाबाट घर गएपछि त्यस्तै घर गए पनि अब त्यस्तै विश्वासमा कमजोरी भयो। अनि मेरो विवाह पनि सांसारिक रीतिरिवाजबाट नै भयो। र अनि विशेष गरी किनभने म एउटा वचनको खण्ड पढ्नेछु।
लुका 19 अध्यायको 10 पद म पढ्नेछु। लुका 19 अध्यायको 10 पदमा यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। किनभने हामी हाम्रो परिवार परमेश्वरदेखि हामी हराएका थियौँ र फेरि पनि परमेश्वरले त्यो बेलामा हाम्रो गाउँमा, हाम्रो गोग्दी गाउँमा विश्वासी भनेको हामी एउटै घर मात्रै थियो र परमेश्वरको कृपाले गर्दाखेरि, किनभने उहाँले हराएकाहरूलाई अनि खोज्नको लागि यस संसारमा, यस धरतीमा आउनुभयो है। यसै कारण उहाँले हाम्रो निम्ति चोरमारा एकजना पास्टर गुरुबा गुरुप्रसाद ढकाल उहाँले चाहिँ नि कतै कतैबाट अनि सर्दी गोग्दी भन्ने गाउँमा एक घर चाहिँ नि विश्वासी छ भन्ने कुरो उहाँले सुन्नुभएछ। अनि उहाँ चाहिँ नि गोठालो, परमेश्वरले पठाउनु भएको गोठालोको रूपमा है उहाँ चाहिँ नि तुरुन्तै खोज्दै अनि आउनुभयो, हाम्रो गाउँमा आउनुभयो। यसै कारण आज हामी फेरि पनि हामी हराएका थियौँ र परमेश्वरले हामीलाई खोज्नुभयो र भेटाउनु भयो। किनभने हामी परमेश्वर यस्तो सत्य परमेश्वरलाई चिनेर पनि फेरि पनि हामी उहाँदेखि हामी टाढा भएको थियौँ, उहाँलाई हामी भुलेका थियौँ। हामी सबै घर परिवारले उहाँलाई भुलेका थियौँ र पनि उहाँले हामीलाई त्याग्नु भएन, हामीलाई हराएकालाई हामीलाई खोज्नुभयो। अनि गोठालाको रूपमा उहाँले हामीलाई खोज्नको लागि अनि पास्टर गुरुप्रसाद ढकालज्यूलाई हाम्रो गाउँमा हाम्रो घरको खोजी गर्नको लागि पठाउनु भयो र उहाँ तुरुन्तै हाम्रो घरमा आउनुभयो। यसै कारण आज हामी हराएका थियौँ र उहाँले हामीलाई भेटाउनु भयो र आज हामी सबै घर परिवार अनि उहाँको विश्वासमा हामी फेरि पनि आउन सक्यौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि म एउटा वचन पढ्नेछु। हिब्रू 13 अध्यायको 5 पद म पढ्नेछु। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। यो वचनले यसरी अनि भन्नुभएको छ कि परमेश्वरले अनि संसारमा भएका सबै मानव जाति है उहाँलाई चिन्नेहरू है, उहाँलाई विश्वास गर्नेहरू सबैलाई उहाँले कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले छोड्ने छैन है। यसै कारण आज हामी त्यसरी परमेश्वरदेखि हामी टाढिएको थियौँ र पनि हामीलाई हाम्रो घर परिवार सबैलाई परमेश्वर पिताले हामीलाई त्याग्नु भएन है। फेरि पनि हामी पश्चातापी हृदय लिएर हामी उहाँको चरणमा आउन सक्यौँ, उहाँको विश्वासमा फेरि फेरि पनि हामी आउन सक्यौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। र यसरी आज हामी हाम्रो घर परिवार परमेश्वरको विश्वासमा अनि परमेश्वरको सेवामा अनि अगाडि बढ्न सकिरहेका छौँ र उहाँको विश्वासद्वारा नै हामी हाम्रो घर परिवार उहाँद्वारा नै हामी जिएका छौँ र उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। उहाँले हामीलाई त घिनलाग्दो जीवनदेखि हामीलाई छुटकारा दिनुभएको छ। र अहिले म चाहिँ नि अनि पूर्ण रूपमा चाहिँ नि परमेश्वरको विश्वासमा अगाडि बढ्न सकेका छौँ र छु। र हाम्रो घर परिवार पनि सबै घर परिवार परमेश्वरमा विश्वासी र परमेश्वरको सेवामा छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। र यसरी हामीले परमेश्वरलाई चिन्न सक्यौँ, पायौँ र हामीलाई माया गर्ने अनि हामीलाई हाम्रो दुःख कष्टमा अनि हाम्रो घर परिवारमा सहायता गर्ने परम परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ। यसै कारण आज हामीलाई नयाँ जीवन, नयाँ अनि शान्ति पाएको छु र मेरो जीवनमा धेरै अनि परमेश्वरले काम गर्नुभएको छ। म पहिलाको जीवनमा नराम्रो व्यक्ति थिएँ। मैले धेरै धेरै नै नराम्रो काम गरेको थियो। मैले जाँड रक्सीहरू, सिगरेट, बिँडी, धुम्रा, नसाहरू मैले धेरै गर्थ्यो। अनि म सङ्गतिमा हिँड्थेँ, तर म अल्पविश्वासी थियो। मैले धेरै कुराहरू त्याग्नुपर्ने कुराहरू मैले त्यागेको थिएन। मैले नराम्रो नराम्रो कामहरू गर्थ्यो। यो खानेकुरा, यो धुम्रपानहरू, जाँड रक्सीहरू, नसाहरू मैले गर्थ्यो। यसबाट परमेश्वरले मलाई यस्तो नराम्रो घिनलाग्दो जीवनदेखि मलाई परमेश्वर पिताले छुटकारा दिनुभएको छ। परमेश्वरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिले मलाई परमेश्वरले त्यस्ता नराम्रो घिनलाग्दो अनि जीवनदेखि छुटकारा पाएको छु, छुटकारा दिनुभएको छ। हाम्रो सबै घर परिवारलाई त्यस्ता नराम्रो अनि सांसारिक कुराहरूदेखि, सांसारिक कामहरूबाट, सांसारिक अभिलाषाबाट हामीलाई छुटकारा दिनुभएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि दाजु, तपाईँको गवाही सुन्दा धेरै खुसी पनि लाग्यो। अनि तपाईँले जब विश्वास गर्नुभयो अनि त्यस समय त तपाईँहरूलाई सतावट थुप्रो आएको हुनसक्छ है, किन भन्दा त्यति बेला हामी हेर्दाखेरि अहिले पनि परमेश्वरको जनहरूलाई सतावट भएको कुराहरू हामी पाउँछौँ र तपाईँको उमेरको हिसाबले हामी हेर्दाखेरि जुन विश्वास गर्नुभयो, तर तपाईँको जीवनमा त्यस्तो केही सतावटहरू भएको छ?
मेरो जीवनमा जब हामी परमेश्वरलाई पाएपछि अनि बिचमा यसरी नै बेसलाइट भएको थियो र त्यो बेलामा हाम्रो बामा पनि, मेरो बामा पनि अहिले बितेर जानुभयो है। उहाँहरूले पनि राम्रोसँग विश्वास गर्नुभएको थिएन। राम्रोसँग विश्वास नगर्दै उहाँहरू बित्नुभयो है। बाबाले परमेश्वरलाई विश्वास गरेर पनि उहाँले चाहिँ नि आफूले पश्चाताप गर्नु भएन अनि यो जाँड रक्सीहरू सुर्तीहरू खाइराख्नुहुन्थ्यो। एउटा देखावटको लागि मात्रै विश्वासी उहाँ हुनुहुन्थ्यो। आमा पनि त्यस्तै, मतलब त्यस्तै हुनुहुन्थ्यो है। यस्तो यस्तो अनि परमेश्वरलाई पुरा हृदयदेखि नै उहाँले विश्वास गर्नु भएन। अनि यही नै अनि मेरो जीवनमा एउटा घटना थियो।
अनि अहिले सबै परिवार तपाईहरू विश्वासी हुनुहुन्छ। अनि अहिले तपाईको जीवनमा अनि तपाईको परिवारमा कस्तो महसुस गर्दै हुनुहुन्छ?
अहिले हाम्रो जीवनमा पहिलाको जीवनदेखि धेरै नै परिवर्तन छ, एकदम परिवर्तन भएको छ। किनभने परमेश्वरले हाम्रो परिवारमा अनि शान्तिको जीवन दिनुभएको छ हामी सबैलाई है, हाम्रो घर परिवारलाई। अनि यही नै ठुलो आशिष हो, यही नै ठुलो परिवार हो, परिवर्तन हो। किनभने पहिलाको जीवन हाम्रो एकदम नराम्रो जीवन थियो, झैझगडा हुने, अशान्ति हुने है। अनि आफ्नो घर परिवारमा घर परिवार चाहिँ नि एकतामा नहुने त्यस्तो जीवन हाम्रो थियो। हामीले चाहिँ नि घिनलाग्दाहरू कामहरू गर्थ्यो, रिसडाह हुन्थ्यो अनि झैझगडा हुन्थ्यो है। त्यस्ता कुराहरूबाट अहिले हामीलाई परमेश्वर राजाहरूको राजा हुनुहुन्छ है, उहाँले हामीलाई त्यस्ता जीवनदेखि छुटकारा दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै कारण हामी यस समय चाहिँ नि आजको समयसम्म हामीलाई परमेश्वरले हरेक कष्ट दुःखदेखि हरेक परिस्थितिबाट जोगाउनु भएको छ र अहिलेको जीवन धेरै नै हामीलाई परमेश्वरले शान्ति सुख दिनुभएको छ अनि परिवर्तन दिनुभएको छ। अहिले हामीलाई धेरै नै शान्ति छ, एकदम यही नै ठुलो आशिष हामीले परमेश्वरदेखि पाएका छौँ।
अनि दाजु, अब तपाईले जसरी परमेश्वरलाई पाउनुभयो र अबको दिनहरूमा जस्तै तपाईले कसैलाई यो अन्तिम समयमा केही सन्देश दिन चाहनुहुन्छ कि जसले परमेश्वरलाई चिन्नु भएको छैन, जो परमेश्वरबाट टाढा हुनुहुन्छ, उहाँहरूलाई तपाई यस भिडियो मार्फत केही सन्देश दिन चाहनुहुन्छ कि?
म चाहन्छु कि यो संसारमा जति पनि हाम्रो अन्धविश्वासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू अनि नानी बाबु छोराछोरीहरू सबैलाई म यो सन्देश दिन चाहन्छु कि तपाईँहरू त्यस्ता भरममा नपर्नुहोस्। यो ढुङ्गा मुढालाई पुज्ने त्यस्तो भरममा नपर्नु होला। अनि त्योदेखि तपाईँहरूले पुज्ने अनि देवी देवताहरूबाट पाप क्षमा हुँदैन र मुक्ति पाउँदैन। यसै कारण म भन्न चाहन्छु तपाईँहरू किनभने यो धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन हो। तपाईँहरू भरममा नपर्नुहोला। यसै कारण म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँ र मलाई, तपाईँ हामीलाई अनि सृष्टि गर्ने एकमात्र परमेश्वर पिता हुनुहुन्छ। यसै कारण उहाँलाई उहाँमाथि तपाईँहरूले विश्वास गर्नुहोला। र किनभने केवल उहाँद्वारा मात्रै अनि मुक्ति पाउँछ, उहाँद्वारा मात्रै पाप क्षमा हुन्छ। यसै कारण म तपाईँहरूलाई भन्न चाहन्छु, प्रिय मित्रहरू, तपाईँहरू यो सांसारिक कुराहरूदेखि कुराहरूलाई त्यागेर परमेश्वर पिता येशू ख्रीष्ट सर्वशक्तिमान अनि स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँमाथि तपाईँहरू विश्वास गर्नुहोला। र अनि किनभने उहाँद्वारा मात्र मुक्ति पाउँछ अनि पाप क्षमा हुन्छ र स्वर्गमा प्रवेश गर्न अनि सक्नुहुन्छ। यसै कारण म तपाईँहरूलाई यही नै सन्देश दिन चाहन्छु।
हुन्छ दाजु, अरू केही छ भने तपाईँ भन्न सक्नुहुन्छ, होइन भने हामी आजको भिडियोलाई यहीँनिर राख्न चाहन्छौँ।
आजको यो सन्देशद्वारा तपाईँहरूको जीवनमा ठुलो अनि परिवर्तन भएको होस्। परमेश्वरलाई चिन्ने अनि तपाईँहरूलाई परमेश्वरले अनि ज्ञान बुद्धि दिनुभएको होस् र चिन्ने हृदय दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।